हामी जस्तालाई कसैले नहेरे पनि भगवान् छन् हेर्नलाई। धेरै कुरा अब के हुन्छ भन्दाखेरि तपाईँहरूलाई पिर पर्छ, धेरै कुरा हुन्छ नि, यो नभने हुन्थ्यो, यो अब ननिकाले हुन्थ्यो भन्ने खालको हुन्छ नि त। मलाई सहयोग गर्न मन लाग्छ किनकि म पनि यस्तै छु, मैले पनि अब दुःख पाएको हो, मैले पनि अब दुःख बुझेको मान्छे भनौँ एक किसिमले। अब अरूको दुःख मैले हेर्नै सक्दिनँ, अब त्यही हो। अब
जस्तो तिमीले जापानमा पढिरहेछौ हिरागाना काताकाना, नेपालमा सिकेर आएको हो हिरागाना काताकाना?
हजुर। नेपालमा चाहिँ सिकेको थिएन, फर्स्टचोटि हो यो जापानमा आएर ट्राई गरिरहेको छु भन्नु चाहिँ।
जस्तो मैले सुनेको थिएँ तिमीलाई चाहिँ नि अलि इङ्ग्लिस बोल्ने ठाउँमा, इङ्ग्लिस भएको ठाउँमा जान पाए हुन्थ्यो जस्तो पनि लागिरहेछ भन्ने पनि सुनेको थिएँ। के जापानबाट बाहिर जान खोजिरहेछौ हो तिमी
हो, अब हो भनौँ, जान मन चाहिँ लागेको छ, अब हेरौँ के हुन्छ के हुन्छ।
इङ्ग्लिस पढाइ हुने ठाउँमा?
अब यहाँको भाषा पनि अब पढ्नै पऱ्यो, ठिकै छ यहाँको भाषा पनि, तर इङ्ग्लिस भएन यहाँ, त्यही भएर।
जस्तो कुन देश जान मन छ?
कुन देश चाहिँ अब अमेरिका।
अमेरिका।
सपना चाहिँ ठुलै रहेछ,
होइन, एकदमै अमेरिकामा गएर भाषा पढेर केही गर्छु भन्ने चाहिँ नि सोच छ फ्युचरमा, होइन?
हजुर, त्यही
ल पानी खाऊ, पानी खाऊ।
हुन्छ।
ठुलै सपना रहेछ।
सपना अनुसारको हुँदैन,
सपना सोच्नु पर्यो पहिला, होइन?
सपना अनुसारको अब सोचेर अब पुरा गर्न सकिँदैन नि त, केही कुराहरू पोसिबल हुँदैन नि त, त्यही त्यस्तै।
अब यहाँ सुविधा त धेरै नै छ, पाएका छौँ। अब यहाँभन्दा पनि मैले धेरै कुरा नेपालको जोड्न चाहेँ। अब नेपालमा बाबु चाहिँ एकदम सानो जन्मेको के, वेट चाहिँ 1 केजी 700 ग्राम।
ए
अब उन 31 हप्तामा जन्मेको हो। अब गाउँमा त भन्ने मान्छेले कसैले 8 महिनामा जन्माई, कसैले 7 महिनामा जन्माई, होइन, कसैले 9 महिनामा जन्माई पनि भन्नुभयो। तर डाक्टर अनुसार चाहिँ 31 हप्तामा जन्मेको हो। जन्मिँदा सानो वेट भएको भएर हामीले चाहिँ आइसियुमा राखियो बाबुलाई। त्यस्तै 12-13 दिन कति आइसियुमा राखियो। अनि खासै आइसियुमा राखे पनि त्यति साह्रो सुधार भएको थिएन। अनि अलिकति आफ्नो मेरो दुध चुस्न सक्ने भयो, भएपछि घर ल्याएर हामीले निवारण गरियो। त्यसपछि पनि हस्पिटल त अब फलोअपको लागि जब त्यो जन्मियो नि त्यसपछि हाम्रो हस्पिटलकै बास हो के। कहिले कसैले यहाँ लय हुन्छ भन्नुहुन्छ, त्यो ठाउँमा पुऱ्याउँछौँ, कहिले दिल्ली पुऱ्याइयो, होइन, दिल्ली पनि पुऱ्याइयो।
ए दिल्ली पनि लिएर जानुभयो।
अनि अब काठमाडौँमा चाहिँ हामीले नलगएको भन्ने एउटा न्युरो हस्पिटल थियो, प्लस अहिले नरहेको भन्ने एउटा बनेपामा भन्नुभएको छ। धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ, तपाईँले बनेपा लानुपर्ने हो, त्यहाँ लानु भएन भन्नुहुन्छ। त्यहाँ चाहिँ लगेका छैनौँ हामीले।
र जापानमा यो जापान सरकारले पनि धेरै सुविधाहरू दिएको छ उनीहरूको लागि। यस्ता त जापानमा धेरै हुनुहुन्छ, तपाईँहरूले केही सुविधाहरू पाउनुभएको छ
सुविधा त पाएको छौँ हामीले, तर पनि अझै सुविधा पाउनु पर्ने हो, तपाईँले पाउनु भएन भन्नुहुन्छ धेरैजनाले, कमेन्ट गरिराख्नुहुन्छ कि। हामीले चाहिँ यो बाबुको व्हिलचेयरको जब भिडियो मैले पोस्ट गरेपछि चाहिँ प्राइभेट म्यासेज पनि गर्नुहुन्छ धेरैजनाले, यो त के हो र, कति पाइन्छ सुविधा भनिराख्नुहुन्छ। तर हामीले चाहिँ त्यस्तो अब सबै त बुझेका छैनौँ। जे होस् बाबुले अहिले चाहिँ व्हिलचेयर पाएको छ, होइन, अनि अलिकति जे होस् 15,000 जति उसको खातामा नि पैसा आउँछ, उसकै खातामा।
महिना महिनामा?
हजुर
त्यो कसले, कोयाक्सोले दिने हो?
हजुर, कोएक्सबाटै पाउने हो, अनि त्यो उसकै खातामा आउँछ, त्यही हो। अनि अब व्हिलचेयर पाएको छ, अरू सुविधा जस गाडीमा हिँड्नलाई कुपन पाउँछ उसले।
उनीहरूलाई व्हिल चेयर भन्नुभयो, यो उनले किन्नु परेन, सरकारले नै दियो। कति त्यो त महँगो पर्छ होला, अब त्यो ऊ गियरवाला होला, होइन?
हजुर, गियरवाला हो। अब महँगो त धेरै नै महँगो हो भन्ने कुरा सुनेको। हाम्रो चाहिँ खासै त्यस्तो चार्ज लागेन, त्यो यताउता हस्पिटल लाने ल्याउने सबै जोड्दाखेरि 50,000 जति लागेको होला हाम्रो चाहिँ।
9 लाखमा 50,000 तिरेर लिनुभयो।
हजुर, त्यो त के तिरेको भन्ने होइन, अब त्यति त एउटा चार्ज लाग्यो जाने आउने यताउता पनि। जस्ट त्यहाँ व्हिलचेयरकै लागि भनेर 37,000 रुपियाँ लागेको हो, अरू चाहिँ सबै फ्री हो।
हस्पिटलमा जाँदाखेरि यो भाइको लागि लिएर जाँदाखेरि अब पैसा त खर्च हुन्छ, हस्पिटलमा पनि तिर्नु पर्यो, आउनु जानु पर्यो, के छ त्यसमा केही सहयोग?